व्यक्ति मुर्दाबाद, चिनिया विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चिनिया विस्तारवाद मुर्दाबाद, चिनिया विस्तारवाद मुर्दाबाद। चिनिया राजदूतलाई फिर्ता गर।
देशलाई ऋणमा डुबाउन पाइँदैन,
पाइँदैन, पाइँदैन। चाइनिज राजदूतलाई फिर्ता गर। ऋण जालमा फसाउने चिनिया राजदूतको अभिव्यक्ति मुर्दाबाद। देशलाई ऋणमा फसाउन पाइँदैन, पाइँदैन। चिनिया विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चिनिया विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पोखरा एयरपोर्ट बिआरआईको पार्ट भन्न पाइँदैन। पोखरा एयरपोर्टलाई बिआरआईको पार्ट भन्न मिल्दैन। चिनिया विस्तारवाद मुर्दाबाद, चिनिया विस्तारवाद मुर्दाबाद। पोखरा एयरपोर्टलाई बिआरआईको पार्ट भन्न मिल्दैन। पोखरा एयरपोर्ट बिआरआईको पार्ट भन्न पाइँदैन। चिनिया राजदूतलाई फिर्ता गर, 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 चिनिया राजदूतलाई फिर्ता गर।
बिआरआई खारिज गर,
खारिज गर, खारिज गर।
बिआरआई खारिज गर,
खारिज गर, खारिज गर।
बिआरआई खारिज गर, बिआरआई खारिज गर,
खारिज गर, खारिज गर।
बिआरआई खारिज गर,
खारिज गर, खारिज गर।
बिआरआई खारिज गर,
खारिज गर, खारिज गर।
चिनिया राजदूत फिर्ता लग,
फिर्ता लग, फिर्ता लग।
चिनिया राजदूत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
देशलाई ऋणमा डुबाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशलाई ऋणमा डुबाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशलाई ऋणमा डुबाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
बिआरआई खारिज गर,
खारिज गर, खारिज गर।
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 चिनिया राजदूत फिर्ता लग,
फिर्ता लग, फिर्ता लग।
चिनिया राजदूत फिर्ता लग,
फिर्ता लग, फिर्ता लग।
चिनिया राजदूत फिर्ता लग,
फिर्ता लग, फिर्ता लग।
देशलाई ऋणमा डुबाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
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 नमन, प्रणाम, जय मधेश, जय मातृभूमि। मित्रगण, इस देश को आज क्रीड़ा स्थल बनाई जा रही है, इस राष्ट्र को आज क्रीड़ा स्थल बनाया जा रहा है, इसको एक खेल मैदान बनाई जा रही है। दुनिया में किसको पता नहीं कि नेपाल एक गरीब राष्ट्र है, यहाँ के लोगों की पर कैपिटा इनकम कम है, चंदे दान और अनुदान से यह देश चलती है। इसके बावजूद अपने आप को अच्छे पड़ोसी के नाम आगे रख के बात करने वाले, दिखावटी मित्रता प्रकट करने वाले हमारे उत्तर के मित्र चाइना के लोग आज नेपाल को बाध्य कर रहे हैं ऋण में डूबे, ऋण लेने को, जबरदस्ती बाध्य कर रहे हैं कर्ज लेने को। कोई जरूरत नहीं थी पोखरा एयरपोर्ट का। कल तक यहाँ का आवाम सुन रहा था, कल तक नेपाली आवाम को पता था जो जिस तरह भारत तीन तरफ से, जो हमारा मित्र राष्ट्र भारत, हमारा पूर्वज राष्ट्र भारत, हमारा पड़ोसी रिश्तेदार राष्ट्र भारत, नेपाल के विकास में 70% का अनुदान अकेले भारत का होता है। आज तक एक रुपया भी कर्ज ऋण में नहीं दिया नेपाल को, और नकल करते हैं लोग भारत का इस सड़क पर। मैं यह कहता हूं कि चाइना यदि नेपाल का हित चाहती है, नेपाल का विकास चाहती है, नेपाल का प्रगति चाहता है, तो फिर नेपाल को भारत की तरह अनुदान सहयोग के लिए चाइना ये आगे क्यों नहीं आ रहा है? और बना हुआ एयरपोर्ट, पोखरा एयरपोर्ट, जो सही मायने में कहे तो उसकी जरूरत भी नहीं थी हमें, उसका कोई कॉस्ट एनालिसिस नहीं हुआ। बिना कोई कॉस्ट एनालिसिस का सैकड़ों वर्ष के बाद भी उसमें जो लागत लगी है उस लागत का मूल्य भी आने वाला नहीं है। चंद नेताओं के पेट भरने के क्रम में, चंद लाल आतंकवादी नेताओं के कमीशन के चक्कर में, जो चाइनीज इशारा पे नेपाल में कम्युनिस्ट के नाम पे खेलते हैं, उनको पेट भरने के चक्कर में, उनको कमीशन देने के चक्कर में जबरदस्ती उस एयरपोर्ट का निर्माण किया जाता है। हमें कोई हर्ज नहीं था, आप हमारे यहाँ विकास करो, दुनिया के लोग विकास कर दे, लेकिन आज आके आप कहते हो बेल्ट एंड रोड इनिशिएटिव के तहत, कर्ज के तहत, ऋण के तहत क्या यह चाइनीज सरकार नेपाल को श्रीलंका बनाना चाहती है? क्या यह चाइनीज सरकार नेपाल को पाकिस्तान बनाना चाहती है? तो इस गरीबी के विरुद्ध हम इसका विरोध करते हैं और निश्चित रूप से हम चाहेंगे कि यह बिआरआई को अनुदान सहयोग में परिणत करके चाइना यदि वास्तव में हमारी हितैषी है तो हमें मदद करे। धन्यवाद। जय मधेश, प्रणाम।
कुनै शक्ति मुलुकको उपनिवेश रहेन र गुलाम भएन, यो गौरवको विषय हो। तर अहिले गणतान्त्रिक मुलुकमा यो गणतन्त्र भएको बेलामा, संघीयता भएको बेलामा यो ऋणमा, विकासको नाउँमा, समृद्धिको नाउँमा ऋण लिएर देश विकास गरिरहेछ र 3% ब्याजमा जुन चाइनाले जुन 3% ब्याजमा हाम्रो ऋण फिर्ता गर्नुपर्छ, होइन भने एयरपोर्टै लिएर जान्छ भन्ने यो उपनिवेश बनाउने, चाइनाले तिब्बत जस्तै नेपालको उपनिवेश बनाउने जुन षड्यन्त्र गरिरहेछ त्यसको हामी घोर विरोध गर्दछौँ। र यो नेपालभित्र 77 जिल्लाभित्र हाम्रो भूमि या हाम्रो स्वाभिमानमाथि कुनै पनि राष्ट्र र कुनै पनि शक्ति राष्ट्रले यदि हामीलाई चाहिँ दमन गर्छन्, वक्तव्यबाजी गर्छन्, जस्तै पोखरामा चाइनिज राजदूत, वर्तमान चाइनिज राजदूत त्यहाँ गएर सम्झौताको विरोधमा गलत अभिव्यक्ति जुन दिएको छ यो राष्ट्रको विरुद्धमा छ र चाइना र नेपालको बीच जुन सम्झौता भएको छ त्यसको विरुद्धमा अभिव्यक्ति दिएको छ र यसलाई चाहिँ डार्गन रेस चलाउँछ। यो मुलुकमा चाहिँ चाइनाले तिब्बत जस्तै यो मुलुकलाई चाहिँ आफ्नो उपनिवेश बनाउन खोज्दैछ, यसमा हामीलाई सहमत छैन। हामी राष्ट्रवादी हौँ, राष्ट्रिय एकताको लागि हामी कुनै पनि मुलुकले हाम्रो मुलुकको सीमा मेच्न दिँदैन। हामी बोर्डरमा बस्ने मानिस, बोर्डरको सुरक्षा र हामी सीमा सुरक्षा गर्छौँ हामी मधेसीहरू यो देशको। त्यसैले चाइनाले पनि जुन उत्तरतिरको सीमा मेचेको छ, हिमालतिरको भूभाग चाहिँ अपनाएको छ, यसमा यो मुलुकको कम्युनिस्टहरू जो चाइनाबाट कम्युनिस्टहरू सञ्चालित छन् र उसको भत्ता र भात खान्छ, यिनीहरूले राष्ट्रको सुरक्षाको नीतिमा किन बोल्दैन? हामी मधेसीहरूलाई सम्पूर्ण 77 जिल्लाको भूमिको सुरक्षाको हामी ग्यारेन्टी लिन्छौँ र हामी यो राष्ट्रिय एकता अभियानको हामीले यो राष्ट्रमा एकता पनि गर्छौँ र हाम्रो माग हो यो देशमा चाहिँ हिन्दू गणतन्त्रको स्थापना गरेर हामी छाड्छौँ। हिन्दू हाम्रो आत्मा हो, हाम्रो संस्कार हो, त्यसैले यो देशमा हिन्दू गणतन्त्रको स्थापना हुनुपर्छ र यो देशको आस्थामाथि, हाम्रो धर्ममाथि र हाम्रो स्वाभिमानमाथि कसैले आत्मघात गर्यो भने र हामीले स्वाभिमानमाथि चाहिँ खोट पुगायो भने हामी त्यसको घोर विरोध गर्छौँ। धन्यवाद।
साथीहरू, नेपालले चाइनासँग अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरा बनाउनको लागि अनुदान स्वरूप सम्झौता गरेर अनुदान स्वरूप चाइनिज विस्तारवादको उपहार स्वरूप हामीले जुन हाम्रा नेता र राज्यले चाइना सरकारसँग अनुदान स्वरूप भनेर चाइनिजसँग अनुदान स्वरूप पोखरा एयरपोर्ट निर्माणको लागि हामीले पोखरा एयरपोर्ट निर्माण गर्यौँ। तर पनि आज चाइनिज राजदूतले पटक पटक दुई पटक पोखरा पुगेर चिनी पोखरा एयरपोर्टको जुन हाम्रो अनुदानको रकम छ त्यो बिआरआईको ब्याज सहितको ऋण हो भनेर जुन अभिव्यक्ति दिएका छन्, आज त्यो बिआरआईको षड्यन्त्रको तहत हाम्रो देशलाई, हाम्रो मुलुकलाई, पोखरा एयरपोर्टलाई ऋणमा फसाउने षड्यन्त्र भएको हाम्रो ठहर छ र त्यही ठहरको मुताबिक आज हामी चिनिया विस्तारवादको विरोध गर्दै आज हामी आजभन्दा एक हप्ता पहिला परराष्ट्र मन्त्री एनपी साउदजीलाई हामी ज्ञापन पत्र सौंपेका थिए कि पोखरा एयरपोर्ट बिआरआईको पार्ट होइन, यो कूटनीतिक मर्यादाको विरुद्धमा चिनिया राजदूतले आफ्नो अभिव्यक्ति दिइरहेका छन् र पोखरा एयरपोर्टलाई ऋण जालमा फसाउन कोसिस गर्दैछन्। त्यस कूटनीतिक मर्यादाको विरुद्ध र दुई देशको मित्रताको जुन हाम्रो सकस छ त्यसको विरुद्धमा गएर राजदूतले जुन अभिव्यक्ति दिएका छन्, राजदूतसँग स्पष्टीकरण लिनुपर्ने हामी माग राखेका थिए। तर आज एक सप्ताह हुँदा पनि परराष्ट्र मन्त्रीले चाइनिज राजदूतसँग स्पष्टीकरण नसोध्नु यो देशको दुर्भाग्य रहेको हामी साबित गर्दछौँ र यो सरकार चिनिया विस्तारवादको एउटा गोटी रहेको पनि हाम्रो निष्कर्ष छ। यति मात्र होइन मित्रगण, पोखरा एयरपोर्ट अनुदानमा हुनुपर्छ र पोखरा एयरपोर्टको पैसा तिर्नु हुँदैन भनेर हाम्रो निष्कर्ष पनि हो। तर पटक पटक चिनिया राजदूतले पोखरा एयरपोर्टलाई ऋणमा फसाउने जुन षड्यन्त्र गरिरहेका छन्, त्यसकारण ती राजदूतलाई छिटोभन्दा छिटो यो देशबाट फिर्ता पठाउनको लागि नेपाल सरकारसँग आग्रह पनि गर्दछु मित्रगण। यति मात्र होइन, राष्ट्रिय एकता अभियान विगतका वर्षदेखि चिनिया विस्तारवादको विरोधमा आफ्नो गतिविधिहरू, कार्यक्रमहरू गर्दै आइरहेको छ। यदि छिटोभन्दा छिटो त्यो राजदूतसँग डिप्लोमेटिक नोट मागिएन, स्पष्टीकरण मागिएन भने यो आजको सांकेतिक विरोध कार्यक्रम अझ झन जनआन्दोलनको रूप लिने घोषणा गर्दै म आजको यो राष्ट्रिय एकता अभियानको अध्यक्षको हैसियतले आज यो वर्षा पनि इन्द्र पनि खुसी भएका हामी ठहर गर्दै आजको यो विरोध कार्यक्रम यही समापन गर्दछु। धन्यवाद। नेपाल आमाको।